अब हाम्रो यात्रा सुरु हुन्छ धुम्म लेक र मार्फा भिलेजको। हामी चाहिँ जोमसोमबाट हाइक गर्दै नै जाने भनेर चाहिँ स्टार्ट गरेको थियौँ। एकदमै रमाइलो वेदर थियो अनि ठाउँहरू पनि, त्यही भएर हामीलाई हाइक गर्न पनि एकदम रमाइलो भइरहेको थियो। धुम्म लेक चाहिँ एकदम सफा पानी अनि वरिपरि हरियो वन जङ्गलले घेरिएको एकदमै राम्रो लाग्यो। अनि मार्फा भिलेज त अब स्याउको लागि पनि एकदम फेमस, अनि अर्को कुरा चाहिँ जेरी मुभीबाट पनि एकदम फेमस भएको ठाउँ हो। अनि मार्फा भिलेजमा चाहिँ धेरै जसो गुरुङ मगरहरूको बसोबास रहेछ। अनि त्यसपछि एकदमै पिस अनि एस्थेटिक ट्राभल बनाउन सकिने ठाउँमध्ये एक लाग्यो। अनि त्यहाँ हस्पिटालिटीहरू पनि एकदमै राम्रो लाग्यो। सो मलाई चाहिँ ओभरअल एकदम राम्रो लाग्यो। हजुरहरूलाई के कस्तो लाग्छ भन्नुहोला। अब हामी चाहिँ यहाँ जोमसोम स्वास्थ्य चौकीमा ठ्याक्कै रोकेर धुम्म धुम्म होइन ट्रेक यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै धुम्म लेक जान्छौँ। ल, गाडीले यहाँसम्म चाहिँ ल्याइदियो। अब हामी
मामाको भ्लगमा welcome.
Welcome to my vlog. हाम्रो बहिनीलाई गाडी आउँदैछ।
3000 बज्यो त हाम्रो त के हो?
हामी त खतरा बचाउँदै हिँड्दैछौँ हो कि होइन? ठिक छ हामी। ल, बुढा खासै भिडियो खिच्दैन, म बुढाको पछि पछि लाग्छु भिडियो खिच्न।
म खिच्छु त, टेन्सन नल्याऊ।
त्यही हो।
बाबा छुर्पी खान्छ हौ, ग्यास्ट्रिक हुन्छ।
जाँदैछौँ। अघि लुकाएर ल्यायो क्या ड्राइभर दाइहरूले हामीलाई दिनुभएको थियो।
मैको छुर्पी हो क्या बाबा।
ए, मैको त नखाने।
हिजो 250।
I don't like that. ल, अब हिँड्दै जान्छु।
हाम्रो ब्याग।
के खानु भएको दाजु? हेलो, के खानु भएको?
नरिवल चक्लेट।
माथिबाट ल्याएको चक्लेट अलिअलि खाऊँ होला हौ, भोक मेट्छ। ल, हामी चाहिँ यता आइपुग्यौँ। माथि पनि गुम्बा कि के हो रहेछ। रोडै रोड जानु भनेको थियो त हामीलाई।
यत्रो रोड किन घुम्नु भनेको नि?
खै।
हिजोको राखिरहेको यहाँनिर रहेछ।
त्यही त। रहेछ।
अनि देखाइदिउँ।
त्यति भए पनि भयो। चाउचाउ हामीले खाने ठाउँ चाहिँ छोडिगएछौँ। म अब 10 बजे।
अहिले त म्याप मैले अघि हानिसकेको त।
ल, हामी अब पुग्नै आँट्यौँ। चारजना हिँड्दैछौँ। चक्लेट, हिजोको उब्रेको चाउचाउ दुई गाँस, एक एक गाँस, एक एकवटा पुग्यो भने ठिकै छ होइन? चक्लेटले अलिक एनर्जी दिन्छ कि गुलियोले। तर हामीले अलिक तल किनेको भए अलिक उयोमा पाउँथ्यो, माथि तिनीहरूले भन्दै थियो। पर्खिन्न, नाम्लुङसँगै जाने हो क्या?
ल है। दिइहालेको।
हेलो गरौँ न। ल, हामी कन्टिन्युसली हिँडिरहेको छौँ।
यहाँबाट हिँड्दै जाने, उता गएर बरु सिटबाट जाने क्या।
अब चाहिँ हामी एकदमै भेरी क्लोज टु डेस्टिनेसन। मोटे यत्तिकै बोलाएको। ल, अगाडि मोटे भाइ, हामी दुईजना यहाँ। एकजना बाँदर चाहिँ यताबाट अरे। हेलो मोटे, मोटे, माथि पुगिसक्यो।
हेर्नुहोस् हेर्नुहोस्, वा वा। ल ल। दामी दामी दामी। मेरो माथिदेखि भिडियो गरिदिनुहोस् त। ए होइन, उता।
आम्मा, खुट्टा त। ल, यस्तो छ अगाडिको चाहिँ। दाजुभाइहरू अगाडि हिँड्नुहुन्छ, हामी चाहिँ पछि पछि छौँ, पछ्याउँदैछौँ। यता यस्तो छ। रमाइलो भयो ट्रेक गरेर पनि।
के खाएर हिँडेको हजुर?
हल्का डाइजेस्ट हुन्छ।
है, यत्तिकै भोकले भयो। ठिक्क हामी कटेर झरेछौँ नि त है खाने ठाउँ। ल टिकट काट्ने ठाउँ यहाँ रहेछ। हजुर ल ताल चाहिँ त्यही। ल खाजा खाएर अब हामी चाहिँ एकछिन हेर्न गएको। यो रहेछ लेक चाहिँ। ल
यहाँ त खुल्लामा आऊ त।
नामलोङ
है त।
अस्ति उतै ढुङ्गामा जाँदाखेरि मोबाइल खसेर आफ्नो मोबाइल बिग्रियो।
मोबाइल खसी।
हस् धन्यवाद। ल उता फर्किनु, उता उता साइड।
स्टार्ट है ल।
स्टार्ट।
के हिँड्नु भनेको होइन, यत्तिकै खिचिदिनु भनेको, फोटो खिचिदिनु ल। फोटो चाहिँ ल।
ए फेरि भिडियो।
नजाऊ त, ठाडो पो खिच्यो त।
Welcome to के हो यो धुम्बा लेक। फोटो खिच्दिनँ।
पानी परिरहेको छ आइज।
हामी कहाँ छौँ?
हामी तालको अगाडि छौँ।
धुम्बा तालको अगाडि छौँ। फेरि केही भन्दिनँ, हतार भइसक्यो उहाँलाई। ल गएको। अब अलिक राम्रो ठाउँ घुम्नु जाँदा चाहिँ एउटा फोटोग्राफर चाहिँ हायर गर्नुपर्ने हुन्छ। पैसा बचाएर हुन्छ कि के गरेर हुन्छ, आधी खाएर हुन्छ कि एउटा फोटोग्राफर चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ। त्यही हो। अब हामी फेरि हाइक गर्दै नै जान्छौँ मार्फा। मार्फामा गएर खाना खाएर अनि ब्याक टु पोखरा होला। के के हो?
अब वेदरले के भन्छ?
म फायर के भन्नु केही भन्दैन। धुम्बा लेकबाट चाहिँ अब हामी जाँदैछौँ मार्फातर्फ हिँड्दै हिँड्दै। यहाँ हुनुहुन्छ हाम्रो मिस्टर नामलोङ लोहोरङ, दुईजना पछाडि आउँदै हुनुहुन्छ। त्यही हो, पानी पर्ला पर्ला जस्तो भएर हामी चाहिँ रेडी भएर जाँदैछौँ। मेरो मोटे यहाँ छ ल लेक चाहिँ। अब हामी यता लेककै बाटो हुँदै जाँदैछौँ। त्यही त बाटो त बाटै बाटो छ, कता हो नि यो होला हौ बाटो नि, यो अलिक धेरै छ नि त। ल ल ल बाटो खोज्दै हिँड्दैछौँ ल हामी चाहिँ। मोटे आयो झोलुङ्गो पुल खोजेको अरे। यता हेर्नुहोस्, बाटो देखाउने दाजु। ल ठिक छ, हिँड्नुहोस् अगाडि अगाडि। मलाई धेरै खिच्नु मन लाग्छ,
सेकेन्ड सेकेन्डमा।
अनि खिच्नु मन लाग्छ त, अरूको पनि खिचिदिनु मन लाग्छ, मेरो नि खिच्नु मन लाग्छ।
तेरो मोबाइलमा ऊ छ क्या, मैले म्यापमा हानेको छु क्या, ले त देखाउँछ।
मार्फा गाउँ होला यो चाहिँ, मार्फा गाउँ। अब हामी त्यही के हो त स्याङ? ल ल त्यसो भए ल तिनजना आउँदै हुनुहुन्छ। कता गयो भाइ? एकजना त परै पो रहेछ, हाई गर्दैछ। ल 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 सुनिएन त। ए फर्किनु त, हिँड्नु ल। म चाहिँ पुल तर्दैछु ल।
अगाडि।
हामी कहाँ छौँ?
पुलमा।
परबाट दुईजना भाइ र बहिनी आउँदै हुनुहुन्छ।
मोटै अगाडि अगाडि आउँदै हुनुहुन्छ भाइ र बहिनी। झोलुङ्गे पुलबाट हाइक गरेर धुम्बा लेकबाट फर्केको। यत्रो यत्रो देखिरहेको छ, अलिक अगाडिसम्म आउनु न। ल दुईजना आउनु सँगै। ल ल ल ठिक छ, अब चिन्यो नि त। ल अब चाहिँ हामी मेन रोड जोडिसकेको छौँ। यता परबाट आएको तिनजना आउँदै हुन्छ। आँखाबाट आँसु आउँछ त हौ हावाले। ल तिनजना आउँदै हुनुहुन्छ। अब चाहिँ गलेको जस्तो अवस्था।
छैन।
भिडियो हेर्दा भइहाल्छ त, लास्ट टाइम भिडियो गरेको किन त्यस्तो। ल अब हाम्रो टोलीहरू चाहिँ अलिक थकित थकित हुँदै जाँदैछौँ। मोटे नेक पिलो लाएर हिँडेको छ एउटा चाहिँ। ए हो, चिसोले हो। ठिक छ। हाम्रो भाइ बहिनीको माया, मोटेको माया। ल अब चाहिँ पुग्नै आँट्यौँ है मार्फा, पुग्नै आँट्यौँ। सबैको फेस एकदम थकित छ, तर मार्फाको स्याउ खानुपर्छ अनि फेरि बलियो भएर जानुपर्छ केटाकेटी जस्तो। माङ्लिसे।
ओके।
ल अब चाहिँ हामी ठ्याक्कै मार्फा आइपुग्न आँट्यौँ। हाइक गर्दै गर्दै आएको थियौँ उता जोमसोमबाट नै, जोमसोमबाट धुम्बाताल पनि लेक पनि हाइक गरेर अनि त्यहाँबाट खाजा खाएर फेरि हामी मार्फा आएको। मार्फाबाट चाहिँ गाडी चढेर हामी डाइरेक्ट पोखरा जान्छौँ आज। अब गएर हेरौँ। तिनजना चाहिँ आउँदै हुनुहुन्छ, मोटे भाइ बहिनीहरू। कस्तो राम्रो फुल फुलिरहेको रहेछ। अनि यहाँ हिस्टोरिकल प्लेस भनेर लेखेको छ, मार्फा भिलेज। ल हामी चाहिँ छिर्यौँ ल मार्फा गाउँमा। रङ उयो चाहिँ नगर्नु है फेरि। ल यहाँबाट चाहिँ मोटरसाइकल त गति 10 मात्र अरे। ल कता हो यो चाहिँ? गाउँहरू यस्तो छ, स्याउको बोटहरू, घरहरू।
यस्तो नाथे चक्लेट दिने दिदी नाथे, अलिक गतिलो चक्लेट दिएको भए पो। लु यो को त यहाँनिर? अँ छ।
दिनु नि त,
हाम्रो भाइ बहिनीहरू चाहिँ सर हिँड्दैछ। भन यहीँनिर पो खोल्नु त। हेलो भाइ, के छ? पैसा। गल्ली गल्ली।
ए नाच्नै हुँदै रहेछ सरी ल। जेरी गल्ली। नो गल्ली एट अल। के गल्ली गल्ली रहेछ के, वाक्क भइसक्यो म त हिँड्दा हिँड्दा नजाउँ होइन र अब त्यहाँदेखि त। हुप्प पर्ने कुन चाहिँ बत्तेनी दिदी हो के? ल ल यता हेर लु फोटो।
आउनुहोस्।
ल ल जानु ल। म चाहिँ खासमा नेचुरल है यो चाहिँ उताबाट
टुरिस्ट।
रिङ्गटा चलिन्जेल घुम ल आइज। ल भयो उँभो जालु।
म को हो?
बत्तेनी। म को हो?
तिमी त भोटे जस्तो देखिरहेछ। जाउँ ल, चिसो रहेछ यो, मार्नुहुन्छ होला ड्रेस। ल मलाई कस्तो रहर थियो नि त यो ड्रेस लगाएर, अनि म चाहिँ ढिलो भइसकेको थियो र नि लगाउने भनेर लगाएको, अब चाहिँ रहर पुरा भयो।
ल यहाँ चाहिँ गल्लीमा चाहिँ एकदम फोटो त खिच्न सुटिङ चाहिँ डेली हुँदो रहेछ। घरि कबड्डी घरि आम्मामा हिरोनीहरू हिरोहरू यहाँ कति हो कति। ए गल्लीभरि यहाँ सुटिङै सुटिङ। क्यामेराम्यानहरूलाई पो गाह्रो पर्दो रहेछ।
यताको लुगा यता, यताको लुगा यता। म चाहिँ ओइ ओभरअल राम्रो छ यहाँनिर। सफा गरेर राख्ने रहेछ, सफा बनाएर राखेको रहेछ व्यवस्थित तरिकाले। सबै व्यवसाय गर्नुभएको रहेछ। अब कुनै कुराहरूलाई मजाले सम्वर्धन गर्यो भने मजाले सुरक्षित तरिकाले राखेर बचाइराख्यो भने चाहिँ कुनै न कुनै दिन यसरी पैसा कमाउँदो रहेछ, पैसा। स्पेसल छ, सबैलाई स्पेसल लाग्छ, हामीले नि अब स्पेसलै मान्नुपर्छ, स्पेसलै लाग्यो। पूर्व भनेको थाहा छ, धरान थाहा छ,
यहीँबाट हामीले चाहिँ ड्रेस लगाएको। पूर्व भनेको त धरान सुनसरी थाहा छ हजुरलाई? इटरी थाहा छैन है?
काठमाडौँ मात्रै थाहा छ होला। काठमाडौँदेखि नै उतै। ऊ र मैले बिहा गरेको चाहिँ 6 वर्ष भइसक्यो कि। अनि कहीँ पनि घुम्नु आएको थिएन, अनि मुस्ताङ यहाँनिर आएको। अनि यहाँनिर तपाईँको लुगा लगाएर राम्ररी बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिदी। फेरि पनि आउनु भने तपाईँकोमै लुगा लाउँछु ल।
धन्यवाद। हस् हुन्छ,
अब चाहिँ म पनि लाउँछु ल, मेरो लागि पनि राख्नु है अब चाहिँ ल। छ अर्को खेप ल, अर्को पटक। अहिले चाहिँ फेर्नै अल्छी लाग्यो मलाई।
धेरै हस् धन्यवाद।
जाडो हो,
उहाँ चाहिँ हाम्रो भरिया हो, फ्रीको भरिया हो, फेरि फ्री अफ कस्ट उहाँहरूले चाहिँ हाम्रो सेवा गरिराख्नु भएको छ।
सेवा गरिदिनु
कस्तो लागिरहेछ हाम्रो भरिया हुनु पाउँदाखेरि?
लास्टै मजा भइरहेछ।
उहाँहरूलाई यति दिनुपर्छ खानु, त्यति मात्र हो। खै कति ठाउँ बाई भन्दै हिँड्छ नि, अहिले आएको बोल्नु बाई भन्नु पर्यो अरे। म चाहिँ हिँड्छु अब। मार्फा एप्रिकोट जुस सन्तोष भाइको रिकमेन्डमै, तर उहाँहरूले त रक्सी गर्नुभएको थियो, अब हामी जुस हाम्रो लागि चाहिँ। ल अब ड्रेस फेरेर अब हामी चाहिँ लाग्दैछौँ गाडी चढ्न। के किन्दैछ भरियाले? बाई भन्छु भनेर त्यहाँ यता हेर्नु के किनेको। ल अब चाहिँ सब मनोकामना, अब चाहिँ एकदम के भन्छ जर्नी चाहिँ हाम्रो कम्प्लिटेड भन्दा नि हुन्छ।
सबै झऱ्यो, कस्तो मजाले घाम लाग्थ्यो क्या फेरि यहाँनिर फोटो खिच्ने भए।
बिहान पानी परिरहेको थियो अरे यहाँ
यो चाहिँ हाम्रो
सन्तोष भाइको।
सन्तोष माक्साले रेकमेन्ड गरेको जुस, सरुवा जस्तो हुन्छ भनेर भनेको थियो।
खासमा यो जुस चाहिँ रिकमेन्ड गर्नु भएको थिएन होला मेबी। अघि वाइन कि वाइन खोज्दै थियो, एप्रिकोट वाइन
ठिकै छ
राम्रो देखियो त मोटेलाई त।
माक्साको लागि।
ल भरे भिडियो पठाइदिनु
सरुवा जस्तो हुन्छ भन्थ्यो त, यो त पुरै गुलियो छ त भनेर।
हो। कस्तो रहेछ त जुस, एप्रिकोटको जुस?
यो जुस चाहिँ माक्साले भनेको जुस हो कि होइन?
दुईचोटि भइसक्यो है, के भयो?
होइन हो कि होइन? अलिक मजाले
ए मार्फा एप्रिकोट जुस छ, गुलियो छ अरे।
बोकेर आउनुहुन्छ भन्थ्यो, मैले बोकेर चाहिँ ल्याइनँ ल, धन्यवाद। ल जुसको रिभ्यू they त।
मिठो रहेछ साँच्ची, कस्तो मिठो छ त। एप्रिकोटमा त खाँदा मिठो थिएन, तर जुस चाहिँ मिठो।
सुन्तला मिसाएको जस्तो लाग्यो मलाई त है। यहाँको प्लान पनि हाम्रो ड्रप भइसकेको थियो अलमोस्ट, तर फेरि सम्भव हामीले चाहिँ यसलाई अब अलिकति टाइम म्यानेज गरेर ठ्याक्क निस्क्यौँ। हतार हतारमा भए पनि कोही भोटेनी भयो, कोही थकाली भयो, कोही चाइनिजको चाइनिज रह्यो, कोही अब राईको राई नै भयो, तर सबैको रहर पुरा भयो। सबैभन्दा राम्रो कुरा चाहिँ ठ्याक्कै यहाँनिर आइपुग्ने बित्तिकै घाम लाग्यो क्या, सबैभन्दा राम्रो कुरा चाहिँ। सबै कुरा हुँदै गर्दाखेरि आज ए पानी परिराखेको छ, नजाने त्यहाँनिर के जानु भनेर भनिराखेको थियौँ। ठ्याक्कै यहाँ आइपुग्ने बेलामा घाम लाग्यो। योपालि चाहिँ हाम्रो ट्रिप चाहिँ एकदम वेदरले पनि सबै खालको एकदम भेराइटी देखायो हामीलाई वेदरको। यहाँनिर लु याकमा नि खिच्ने भन्दै थियो त हिजो, याक पनि आएछ फेरि, डमी याक। जाँदाखेरि घामै घाममा गइयो, आउँदाखेरि हिउँै हिउँ।
फेरि एकछिन पानी। होइन, आउनु त जेसुकैमा आए पनि तपाईँहरू राम्रै भएर हिँड्नुभएको रहेछ, त्यतै भएर खिच्नु मन लागेर खिचिदिएको है त। कताबाट आउनुभएको तपाईँहरू? ए काठमाडौँबाट। ल रमाइलो गर्नु है त, ल इन्जोय गर्नु है। ल ल बाई। अरू आयो भने
ल अब हामी चाहिँ
बस पर्खिनुको लागि हामी बसेको। ल यता पनि बस पर्खिनुको लागि बसेको, हामी चाहिँ बस पर्खिनुको लागि बसेको।
सो आयो त, के छ विचार?
के हो के हो के हो?
दुईजना हामी चाहिँ हतार हतार गरेको थियौँ, तर ठिक छ होइन, सबै कुराहरू गरियो।
चस्मा लाउने हो त
अब बस पर्खिँदैछौँ।
पऱ्यो क्या है, घाममा आँखा पऱ्यो है। आम्मामामा, चस्मा मन पऱ्यो के मसँग जाने हौ?
चस्मा मन पऱ्यो जस्तो छ बच्चालाई।
बुक्कुले के बुक्कुली हो है? आम्मामामा है, आम्मामा।
हामी चाहिँ यहाँ मार्फामा बस पर्खिरहेको छौँ।
माक्साले गल्ती भन्नुभएछ नि त, यो के अरे एप्रिकोट भनेर प्लम चाहिँ रहेछ।
ल
एप्रिकोटको त जुस मात्रै पाउँदो रहेछ, प्लमको चाहिँ माक्साले।
अघि ए माक्साले भनेको जुस खाएर नभएर एक्लै हिँड्दै हिँड्दै उहाँ गएर अनि त्यसपछि लिएर आएछ रक्सीको।
चेस टु माक्सा, हाम्रो धनकुटे माक्सा है, मिस्टर सन्तोष।
सन्तोष भाइ
खै म नि हाम्रो भेनाले निकै रिक्वेस्ट गर्नुभयो कि खाइदिउँ सर, सर जस्तै छ भन्नुभएको थियो, खाइदिउँ है त।
रिकमेन्ड गर्नुभएको रहेछ।
वाइन जस्तै छ, जुस जस्तै छ।
सर जस्तै छ सेम, सबैभन्दा अलिकति वाइनको फ्लेभर आउँछ होइन।
ल एप्रिकोट भन्दा प्लमको रहेछ। ल ठिक छ।
होइन एप्पलको नि पाउने रहेछ, पाउनु चाहिँ प्लमको होला।
ल के खाइदिनु त।
ल दुईजना
हाम्रो सन्तोष माक्साको रेकमेन्डमा यो खाएको खोज्दा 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 एउटा ठाउँमा पाउँदो रहेछ, त्यहीँबाट ल्याएर माक्साकै लागि खाइदिएको।
के गरेको?
मिठो रहेछ, गुलियो रहेछ, सरुवाको प्यास बुझाउँदो रहेछ। धन्यवाद माक्सा।
के गर्नु? गाडी पर्खी
गाडी पर
ग्लास एनी टाइम एडभर्टाइज त यही ग्लास कम्फोर्टेबल छ क्या, त्यही भएर हामीले पाथिभरा मुस्ताङ अर्को हरायो, मेरो चाहिँ हरायो, मैले हराएँ, दुःख लागिरहेछ।
अर्को त हराइहाल्यो त। ल त लु उता त होइन हौ, लु यति
कति खिच्नु वाक्क लागिसक्यो बस पर्खेको। एउटा यहाँ खानु पर्खिरहेछ, मोमो पर्खेको हेरौँ न त। अघि चाहिँ कहाँ पुगेर यता पुगिरहेको थियो अनि भिडियो ल मोमो अरे मोटे हामीले चाहिँ अघि खाइसक्यौँ, फोन चार्ज मात्रै गरेनौँ पर्खिँदा पर्खिँदा।
बाहिरतिर नि खाँदै गर्नु।
लु दुईजनाले त बाटोमै मोमो खाएर गाडी पर्खिँदा पर्खिँदा। ल फाइनली अब चाहिँ बस आयो, हम चलेंगे। मोटेले त कतिवटा छुर्पी खाइसक्यो बिचरा दाजुहरूले। ल गाडी पस्यौँ, अब तातो पानीसम्म चाहिँ बसेर टाइम लाग्छ होला है, तातो पानी पुग्नु त छिटो छ। त्यहाँबाट चाहिँ फेरि उभिएर अरे अहिले चाहिँ बसिरहेको छु।
त्यही 1 घन्टा जस्तै होला।
अब एकछिन चाहिँ म सुत्छु ल, त्यो तिनजनासम्म चाहिँ। हामी फेरि यहाँबाट इमीमा जाँदैछौँ। अघिसम्म बसमा आएको थियौँ,
पोखरा सबैको त्यो त पसलको ठाउँ है।
बिजोक बिजोक हुँदैछ, सिट नभएर फेरि चेन्ज गरेको।
हिटलर
बल्ल बल्ल लु हामी चारजना बस्नु पायौँ अन्तिममा। ल तातो पानीबाट पोखरासम्म। हजुर ठिक छ, तर
चारजना
के छ, कस्तो लागिरहेछ?
अहिले केही पनि लागेको छैन हौ, राख्नु।
वाक्क लागिरहेछ उसलाई।